नै बढी प्रभावित भयो र आफ्ना छोराछोरीहरूलाई फ्रीमा पढाइदिएमा, आफ्ना आफूले भनेका व्यक्ति उनीहरूले नै अविश्वास गरेको शिक्षा उनीहरूले पढाइराख्नु परेकोमा उनीहरू पनि पीडित छन्। त्यसले गर्दाखेरि सामुदायिक विद्यालय बिगार्नेमा मैले अघि नै भने चारवटा तत्त्व। यस्तो मोडालिटीको शिक्षाको बारेमा राज्यमा बहस हुनुपर्थ्यो, तर भइरहेको छैन। त्यो सिपलाई एकीकृत रूपमा सिकाउने शिक्षकको विकास गरिनुपर्छ। बच्चाहरूमा सोसलाइजेसनको जुन एउटा सामाजिकीकरणको पद्धति हो, त्यो एकदम ध्वस्त भएर गएको छ। अहिले सामाजिकीकरण छँदै छैन। बच्चालाई रिमोटीकरण गरिएको छ र उनीहरू ब्रोइलर कुखुराको रूपमा रूपान्तरण हुँदैछन्। सामुदायिक भनेको खत्तम हो।
नमस्कार, पल पल विशेषमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। हामीले विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा आज शिक्षासँग जोडिएका धेरै लामो समयसम्म शिक्षामा कार्यरत एकजना विशिष्ट व्यक्तिसँग आज कुराकानी गर्ने जमर्को गरेका छौँ। करिब 35 वर्षदेखि नेपाली शिक्षा पद्धतिसँग जोडिनुभएका शिक्षक, प्रधानाध्यापक, विद्यालय निरीक्षक, शिक्षक, प्रशासक तथा उपसचिव ईश्वरी प्रसाद पोखरेल आज हामीसँग हुनुहुन्छ। समसामयिक शिक्षा पद्धतिमा खरा, तिता र पचाउन गाह्रो हुने शैक्षिक पक्षका चिरफारको बारेमा उहाँ बोल्दै आउनुभएको छ र आज हामी तिनै विषयमा चिरफार गर्ने प्रयत्न गर्नेछौँ। स्वागत छ ईश्वरजी यहाँलाई।
धन्यवाद।
सार्वजनिक शिक्षा ध्वस्त पार्ने हामी नै हो भन्नुहुन्छ, कारण के?
धन्यवाद। सर्वप्रथम त के छ भने सार्वजनिक शिक्षा भनेको सबैको लागि अनिवार्य चिज हो। त्यो मानौँ सार्वजनिक भनेको कुनै व्यक्तिको चिज, कुनै एउटा व्यक्ति वा परिवारसित सम्बन्धित भएको चिज होइन। त्यो समग्र राष्ट्रको साझा सम्पत्ति, साझा चिज हो। तर अहिले के गरियो भने जब हामीले शिक्षालाई व्यापार व्यवसायको रूपमा उदारीकरणमा छोड्यौँ अनि टोटलै खुला गरेर शिक्षालाई व्यापार बिजनेसको रूपमा, कम्पनीको रूपमा, उद्योगको रूपमा जब हामीले यसलाई बजारमा पठायौँ, त्यस पछाडि के भयो भनेपछि त्यो विभिन्न किसिमका विज्ञापनको रूपमा के भन्छ अचेल ट्रेलर हो के भन्छ नि अगाडि देखाउने, त्यो तरिकाबाट निजी शिक्षाहरूले भएका नभएका विभिन्न चिजका आकर्षक उपहारहरू या स्किमहरू लिएर आउन थाले। त्यो स्किमका पहिलो लक्षित व्यक्ति को भयो त भन्दाखेरि जसले नीति बनाउने हो, जसले कानुन बनाउने हो, जसले त्यो शिक्षा त्यो सेवालाई नियमित रेगुलेसन गर्ने हो, नियमित हेर्ने, नियन्त्रण गर्ने, त्यो शिक्षा कसरी चलेको छ भनेर हेर्नुपर्ने हो, ती व्यक्तिहरू नै बढी प्रभावित भयो र आफ्ना छोराछोरीहरूलाई फ्रीमा पढाइदिएमा, आफ्ना आफूले भनेका व्यक्तिहरूलाई फ्रीमा पढाइदिएमा, उनीहरूलाई जुन किसिमको छुट दिँदै गयौँ, त्यसले गर्दाखेरि सार्वजनिक शिक्षा कमजोर हुँदै गयो र जहाँबाट फाइदा हुन्छ त्यहाँ फाइदाको पछाडि हामी लाग्यौँ। त्यही कारणले मैले भन्ने गरेको हामी नै हौँ यो शिक्षालाई ध्वस्त बनाउनेमा भनेको। हामी शिक्षाकर्मी, नेपाल सरकारका कर्मचारीहरू, जोसुकै होस्, सार्वजनिक पदमा बसेका व्यक्तिहरूले आफूले सार्वजनिक सेवाको जागिर खाने, तर सार्वजनिक शिक्षा, सामुदायिक शिक्षालाई हामीहरूले घाँटी निमट्नेतिर लाग्यौँ। त्यही कारणले सार्वजनिक शिक्षा ध्वस्त भएको।
अब यसलाई सुधार गर्न के कस्ता कारक तत्त्वहरू ल्याउनु अगाडि छ?
यस्तो छ, मैले के भन्ने गरेको छु भने सामुदायिक शिक्षालाई बिगार्ने बाधाहरू तिन चारवटा तत्त्वहरू छन्, जसलाई मैले विषाणु तत्त्व भनेर पनि भन्ने गर्छु। देख्दाखेरि त्यो नमिठो लाग्छ, तर हामी नै विषाणु तत्त्वको रूपमा आयौँ। एउटा अहिले सामुदायिक विद्यालयमा गएर खोजी पस्दा सबैभन्दा दुःख लाग्दो पक्ष के छ भने त्यहाँ सरकारको नीति निर्माण गर्नेदेखि लिएर सरकारको तल्लोभन्दा तल्लो तहको कार्यालय सहयोगीसम्मको जागिर खानेहरूका छोराछोरीहरू सामुदायिक विद्यालयमा सहरी क्षेत्रमा बिरलै पाइन्छन्। अपवादलाई छाडेर कसैका पनि त्यहाँ छोराछोरी छैनन्। एउटा। दोस्रो, समुदायका प्रतिष्ठित सामाजिक प्रतिष्ठामा होस्, आर्थिक प्रतिष्ठामा हो, राजनीतिक प्रतिष्ठामा होस्, जुनसुकै प्रतिष्ठित व्यक्तित्वहरू उनीहरूका सन्तान पनि त्यहाँ सामुदायिक विद्यालयहरूमा पाउन बिरलै पाइन्छ, सकिन्छ।
हजुर। छैन, पाइन्छ।
अर्को के रह्यो भने बुद्धिशुद्धि केही नहोस् तर टन्न धन सम्पत्ति छ भने
हजुर।
जताबाट कमाएको होस्, अरबको खाडीमा गएर कमाएको होस् या जेसुकै गरेर चोरेर ढाँटेर जे गरेर हुन्छ कमाएको, त्यस्ताका छोराछोरीहरू पनि सामुदायिक विद्यालयमा पाउन कठिन छ। अब रह्यो अन्तिम अर्को के भयो भने सामुदायिक विद्यालयहरूमा राम्रो प्रतिभा बच्चा कतैबाट निस्कियो भने त्यो बच्चालाई कसरी प्राप्त गर्ने, किडन्यापिङ त भन्न भएन, तर फकाई फुलाई गरेर उसका अभिभावकहरूलाई तिम्रो यहीँ क्यान्टिनमा जागिर लगाइदिउँला, केही ऊ दिउँला, तिम्रो बच्चा यहाँ लिएर आऊ, कहाँ चोकमा बसेर मकै पोल्छौ, मकै बेचेर कति गुजारा चल्छ, यहाँ आउनुहोस् भनेर त्यो बच्चा, राम्रो बच्चा पनि उठाएर उहाँहरूले लगिदिनु भयो।
हजुर।
यसको मतलब के भयो भने सामुदायिक विद्यालयमा केही पनि छैन, अब त सिद्धियो भन्ने कुरा जस्तो बाहिर चित्र देखिन सक्छ, तर सामुदायिक विद्यालयको भोलम सङ्ख्या त ठुलो छ र आम जनताका छोरछोरीहरू गाउँठाउँ जहाँसुकै होस् त्यहाँ त तिनैका बच्चाहरूले पढ्ने हो।
हजुर। छ। हो।
त्यसले गर्दाखेरि सामुदायिक विद्यालयमा अहिले पनि प्रतिस्पर्धाको रूपमा निजीमा भन्दा राम्रै अब्बल विद्यार्थीहरू पनि छन्, तर त्यहाँ भएकाहरूको पनि पीडा के छ भने हामीले निजी स्कुल पढ्न पाएनौँ, हाम्रा बच्चाहरूको भविष्य के हुने? किन देखासेखीमा सबै अघि मैले बताएका चारवटा वर्ग समाजका मोडल वर्ग हो। मोडल भन्नाले नमुना, जसलाई सबै आम जनताले आफ्नो उसबाट देखिरहेको हुन्छ।
हजुर।
उनीहरूले नै अविश्वास गरेको शिक्षा उनीहरूले पढाइराख्नु परेकोमा उनीहरू पनि पीडित छन्।
हजुर।
त्यसले गर्दाखेरि सामुदायिक विद्यालय बिगार्नेमा यिनी चारवटा तत्त्व हुन् कि भन्ने मलाई लाग्छ।
निजी माध्यमको शिक्षा मुलुकलाई खाँचो छैन कि छ, के भन्नुहुन्छ?
यस्तो छ, विकसित मुलुकहरूमा जो समुन्नत हामी अमेरिका, बेलायत इत्यादि भन्छौँ, अर्थात् नर्वे, अहिले फिलिपिन्सहरू सबै ठाउँमा यो तिनी देशहरूमा पहिलो प्रायोरिटीमा सामुदायिक शिक्षालाई नै राखेको हुन्छ।
हजुर। हजुर।
किन भन्दा त्यो राज्यको सम्पत्ति हो, त्यो अविच्छिन्न उत्तराधिकारवाला हो, त्यो कहिले पनि टुट्दैन। अहिले निजी चलाएर बेसरी व्यापार गरेकाहरूको लागि पनि भोलि त्यो शिक्षा, त्यो सम्पत्ति आवश्यक पर्न सक्छ। तर के हुन्छ भने निजी छिटोभन्दा छिटो कमाऊ भन्ने आशयमा हुन्छ, किन भन्दा उसको उद्योग कम्पनी हो, व्यापार हो, डुब्नको लागि उसले लगानी गरेको त होइन।
हजुर। हजुर। होइन।
त्यसले गर्दाखेरि अरू देशहरूमा निजी शिक्षाको परिपाटीलाई के गरिएको छ भने ट्रस्टको रूपमा चलाइन्छ, बोर्डको रूपमा चलाइन्छ, व्यापार कम्पनीको रूपमा लान पाइँदैन।
हजुर। पाइँदैन।
त्यसबाट बढी नाफा लिएर गर्छु भन्ने कुरा मनसाय हुँदैन। र सार्वजनिक शिक्षाको एउटा बाध्यता के हुन्छ भने गभर्मेन्टले जति प्रतिशत आफ्नो जिडिपीको होस् या कुल गार्हस्थ्यको उत्पादन के भन्छ नि, राज्यको कुल बजेटरी सिस्टमको यति प्रतिशत म शिक्षामा लगानी गर्न सक्छु भन्यो भनेपछि त्यहाँभन्दा बढी उसले थप्न सक्दैन।
हजुर। सक्दैन।
मानव उसको धारणा के छ भने मैले कम्प्युटर शिक्षा त प्रत्येक बच्चालाई दिन्छु, कम्प्युटर शिक्षा प्रत्येक बच्चालाई दिन्छु भनेको छ, तर प्रत्येक बच्चालाई दिनको लागि स्कुलमा पर्याप्त कम्प्युटर छैन भनेपछि उसले प्रत्येक दिनको प्रत्येक पिरियडमा बच्चाले कम्प्युटरमा जान्छु भन्यो भनेपछि उसले पाउने सम्भावना रहँदैन।
छैन। भएन।
अर्थात् ल्याबको कुरा होला, विज्ञान शिक्षाको होला या कुनै किसिमको प्रयोग अभ्यासको कुरा होला। त्यसले गर्दाखेरि राज्यले निर्धारण गरेको छ म 40 बच्चाभन्दा थोरैलाई त्यो शिक्षा दिन सक्दिनँ भनेर भनेको छ भने अब स्कुलमा त कोही बच्चाहरू कस्तो हुन्छ, बढी बढी प्रतिभाशाली हुन्छ, जो शिक्षकले पढाएको कुरालाई तुरुन्तै क्याच गर्छ, यति छिटो क्याच गर्छ कि त्यो शिक्षकलाई त्यो बच्चालाई थेगिराख्नै गाह्रो हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा त्यो बच्चा त बढी एक्स्ट्रा एक्टिभिटी गर्न खोज्छ, गर्नको लागि त उसलाई के चाहियो, छुट्टै साधन स्रोत चाहियो र त्यो बच्चाको गतिमा बढिदिने शिक्षक पनि चाहियो।
चाहियो।
त्यसले गर्दा त्यत्रो 40जना बच्चा राखिएको ठाउँमा त्यो बच्चालाई सिकाइ पुरा नहुन सक्छ।
हजुर।
त्यसले गर्दा त्यस्तो एक्सिलेन्ट एक्सटर्नल इन्टेलिजेन्ट होइन पर्फर्मेन्स भएको बच्चाको लागि धेरै लगानी गर्नुपर्ने हुनसक्छ र 10 जना, 15 जना, 20 जना बच्चा राखेर पढाउनु पर्ने हुनसक्छ।
पर्फर्मेन्स। हजुर। हजुर। हजुर।
त्यस्तो अवस्थामा सरकारले त्यस्ता निजी भनेर व्यापार उद्योग कम्पनीको रूपमा नै कि ट्रस्टको रूपमा खडा गरिएका स्कुलहरूलाई मैले गरेको लगानी भन्दा यो बच्चा अतिरिक्त प्रतिभाशाली छ, यो देशको भोलिको लागि के हो, क्रिम हो, यो देशलाई अत्यावश्यक हुने यो यति महत्त्वपूर्ण पर्सन हो कि यसको डेभलप गर्नुपर्ने आवश्यकता छ।
हजुर। हजुर।
त्यसले गर्दा मैले यो बच्चालाई पढ्नको लागि त्यो ठाउँमा सिफारिस गर्छु, मैले दिनुपर्ने खर्च दिन्छु, एक्स्ट्रा म यो स्कलरसिप पनि यो बच्चाको लागि उपलब्ध गराउँछु, थप दिन्छु, तर अरू नपुगेपछि तिमीले के गर, खोज भन्दाखेरि त्यहाँ दान दिनेहरू हुन सक्छन्।
हजुर। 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 हजुर।
बाउआमाले पनि मेरो बच्चा यत्रो प्रतिभाशाली भयो भने मैले कमाएको सम्पत्ति के को लागि हो त, यही बच्चाको लागि म लगानी गर्छु भनेर भन्न सक्छ।
हजुर। हजुर।
त्यसो गर्दाखेरि निजी त्यस्तो किसिमले जान्छ। अर्को के हुन्छ भने एकदम नर्मल बच्चाभन्दा डल बच्चा पनि निस्किन्छ कि, जसलाई सुस्त मनस्थिति या विविध किसिमको समस्याग्रस्त बच्चा भनेर भन्न सक्छौँ।
हजुर। हजुर।
त्यो बच्चालाई अरूले क्याच गर्ने चिज, अरूले 2 मिनटमा क्याच गर्ने चिज त्यो बच्चाले 10 मिनट हुँदा पनि क्याच गर्न सक्दैन।
हजुर।
भनेपछि त्यस्तो बच्चालाई त्यहाँ राखिराख्नु त के हुन्छ, टाइमको पनि वेस्टेज हुन्छ, धन सम्पत्तिको पनि क्षति हुन्छ र त्यस्ता बच्चाको कारणले अरू बच्चालाई पनि के गर्न सक्छ, असर पुर्याउन सक्छ, होइन?
वेस्टेज भयो। हजुर। असर पुर्याउनु। हजुर।
त्यसले गर्दा ती बच्चाहरूलाई उनीहरूले सिक्ने किसिमको वातावरण बनाउनुको लागि छुट्टै राखिन्छ, जसलाई हामी के भन्छौँ, स्पेसल एजुकेसन पनि भन्छौँ, अहिले इन्क्लुसिभ एजुकेसन पनि भनेर भन्छौँ।
हजुर। हजुर।
र जे होस् स्पेसल निड्सको डिमान्ड गर्ने बच्चाहरूको लागि छुट्टै स्कुलहरू खडा गरिन्छ।
हजुर।
त्यस्तो बच्चाको लागि पनि अहिले गरिएको जनरल जति इन्भेस्ट हुन्छ, लगानी हुन्छ, त्यो लगानीको तुलनामा 4 गुणा, 5 गुणा, 6 गुणा बढी खर्च पर्न सक्छ।
हजुर। बढी।
त्यस्तो बेलामा पनि त्यस्ता ट्रस्टीहरू र निजी क्षेत्र खोजिन्छ। तर हाम्रो नेपालको सन्दर्भमा मैले अघि नै भने चारवटा तत्त्व, बाबुआमा बुद्धिजीवी छन्, तिनका छोरछोरी पनि निजीमा छ, बाबुआमासित पैसा छ, तिनको पनि निजीमा छ, सामाजिक प्रतिष्ठा भएको केही तरिकाबाट छ, तिनका पनि छ, र अलिकति म प्रतिभाशाली हो यो बच्चा भनेर देखिएको बच्चा पनि उनीहरूले जसरी तसरी आफ्नैमा लगेका छन्।
हजुर। हजुर। निजीमै छ।
भनेपछि अब निजी शिक्षालाई कसरी उदाहरणको रूपमा हेरेर उनी प्रतिष्ठित छन्, उनी एकदम हाई प्रतिस्पर्धा गरेर नेपालको लागि सेवा पुर्याइरहेका छन् भनेर कसरी भन्ने? त्यसले गर्दाखेरि यस्तो मोडालिटीको शिक्षाको बारेमा राज्यमा बहस हुनुपर्थ्यो, तर भइरहेको छैन।
छैन। निजी र सामुदायिक शिक्षाको भेद र आवश्यकतालाई कसरी एकीकृत गर्न सकिएला?
मैले अघि पनि भने, निजी शिक्षा खाँचै छैन भनेको होइन, तर निजी शिक्षाको जुन अहिले ग्याप छ, धार छ, हुने खानेभरिका निजीमा, नहुनेहरूको गरिबहरूको लागि मात्रै जुन सार्वजनिक शिक्षा भन्ने किसिमको विभेद छ, यसलाई तुरुन्त तुरुन्त यसलाई निमेट्यान्न पार्नुपर्छ, यसलाई हटाउनुपर्छ।
हजुर। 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 हजुर।
यदि त्यसो गर्न सकिएन भने हामीले संविधानमा समाजवाद उन्मुख भन्नु, शिक्षाको हक, समानताको हकका कुरा गर्नु, सबैलाई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क दिनेछौँ भन्नु, र फेरि अर्को नर्सरी बच्चा जन्मिएको छैन, सानैदेखि किन्डर गार्डन र के के भनेर चाहिँ फेरि निजी शिक्षाको व्यापार चलाइराख्ने हो भने त्यो संविधानको अपमान हुन्छ, त्यो संविधानको बर्खिलाप हुन्छ, त्यसलाई संशोधन गर्नुपर्छ। त्यसैमा मात्रै मेरो जोड छ।
शिक्षा व्यवस्थापनमा नवीन धारणा र कम खर्चमा धेरै उपलब्धि हासिल गर्न के गरिनुपर्छ?
यस्तो छ, एउटा शिक्षा भनेको सामाजिक सेवा पनि हो, सामाजिक अभियान पनि हो, यसलाई समाजको रूपान्तरणको यो अभियन्ता पनि हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि शिक्षालाई कम खर्चिलो गर्नको लागि अहिले हामी सब्जेक्ट वाइज शिक्षक भन्छौँ, विषयगत शिक्षक, साना साना कक्षामा पनि विषय भनेर थोपरेको छ, अनि त्यो विषय अनुसारको शिक्षक चाहिन्छ भनेर भनिएको छ।
हजुर। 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 हजुर।
त्यो चिजमा तुरुन्तै चेन्ज गर्नुपर्छ। एक शिक्षकले बच्चालाई चाहिने आधारभूत सिपहरू, उसलाई जे पनि आर्टको होस्, शिक्षाको होस्, पठन पाठनको होस्, कुन विषयको हो भन्ने कुराको विषयमा प्रवेश गराउनु पर्दैन। उसलाई चाहिने सिपहरू सामाजिक सिपदेखि लिएर भाषिक सिपदेखि गणितीय सिपदेखि जे जे हुन्छ त्यो सिपलाई एकीकृत रूपमा सिकाउने शिक्षकको विकास गरिनुपर्छ।
हजुर।
त्यसो हुँदाखेरि मेरो विचारमा के छ भने अत्यन्त दुर्गम पहाडी क्षेत्रहरू जहाँ एकदम विकटता छ, त्यहाँ जम्मा एक कक्षादेखि लिएर 5 कक्षासम्म पढ्ने बच्चा गाउँभरि खोज्दाखेरि 10 जना पनि पुग्दैन भने त्यस्तो ठाउँमा 1-2 जना शिक्षकलाई सिकाइ सेन्टर भनेर त्यहाँ खोलिनुपर्छ, स्कुल भनेर खोल्नुपर्ने आवश्यकता छैन।
हजुर। हजुर। पुग्दैन। हजुर। छैन।
र 10 देखि 4 बजेसम्म पढाउनु पर्छ भन्ने किसिमको अफिसियल सिस्टम भन्दा पनि उनीहरूलाई नियमित रूपमा प्रत्येक बच्चाले 2 घन्टा जति त्यहाँ बिताउनु पर्छ भनेपछि 15 जना बच्चा रहेछ भने प्रत्येकको 2-2 घन्टा गर्दाखेरि के भयो, 30 घन्टा भयो।
हजुर। हजुर।
त्यो तरिकाले शिक्षकले कोचिङ सेन्टरको रूपमा ट्युसन पढाए जस्तो गरेर पढाउने पद्धतिमा लैजानुपर्छ।
हजुर।
त्यो कक्षा 5 सम्म हुनसक्छ। अनि 6 देखि लिएर हामीले तिनीहरूलाई अलिकति उनीहरूको एरिया मिल्दो गरेर, उनीहरूको पेसा व्यवसायसित मिल्दो गरेर स्कुलहरूको ठुलो बिग स्कुलहरू बनाएर त्यो स्कुलभित्र उनका बाबुआमाले गर्ने पेसा के हो, व्यवसाय के हो, कस्ता कामहरू गर्छन् भनेर त्यो काम पनि त्यही स्कुलभित्र गराउने गरेर 8 कक्षादेखि अर्थात् 6 देखि माथिको त्यो तरिकाको सिप दिएर उनीहरूलाई पनि आफूलाई स्वावलम्बी बनाएर त्यो स्कुलहरू आवासीय रूपमा चलाउनुपर्छ।
हजुर। हजुर। हजुर।
त्यो गर्दाखेरि खर्च कम हुन्छ। अर्कोतिर सहरी क्षेत्रमा गएर विद्यालयको नक्साङ्कन गरिनुपर्छ।
हजुर।
कुन विद्यालय कहाँ बस्ने, कतिवटा स्कुल बस्ने, कस्ता स्कुल हुने भनेर बिग स्कुलहरूको अवधारणा लानुपर्छ। र अधिक अर्कोतिर के छ भने बच्चाहरूमा सोसलाइजेसनको जुन एउटा सामाजिकीकरणको पद्धति हो त्यो एकदम ध्वस्त भएर गएको छ। अहिले सामाजिकीकरण छँदै छैन।
छैन।
बच्चालाई रिमोटीकरण गरिएको छ र उनीहरू ब्रोइलर कुखुराको रूपमा रूपान्तरण हुँदैछन्।
हजुर।
यसलाई हामीले रोक्नको लागि अब विद्यालयले बस चलाउने होइन।
हजुर।
कक्षा 5 सम्मको बच्चालाई त हामी कुनै पनि हालतमा गाडी चढाएर पठाउन बन्देज गर्छौँ भन्ने किसिमबाट स्कुलको एरिया तोक्ने, त्यो कम्युनिटी कति कम्युनिटीले त्यो स्कुलप्रति दायित्व बोक्नुपर्छ, ठिक छ।
हजुर।
सरकारी स्कुलमा चित्त बुझेन भने के के कुरा चित्त नबुझेको हो, कति एडिसनल थप्नुपर्ने हो।
हजुर।
अब प्राइभेटकै म्यानेजमेन्टले चाहिँ काम गर्ने हो भने सरकारले हात ठडाइदिनु पर्यो, म सकिनँ तिमीले चलाइदिऊ भनेर भन्नु पर्यो, आफ्नो लगानी त्यहाँ दिनु पर्यो।
हजुर।
उनीहरू त्यसमा कति एडिसनल गरेर वैज्ञानिक रूपमा चलाउन सक्छन्, नाफामुखी होइन।
हजुर।
अब नाफा गर्नको लागि त ऊ रक्सीका कम्पनी खोले हुन्छ, अर्को बारका ऊ खोले हुन्छ, रेस्टुरेन्ट खोले हुन्छ, विभिन्न खोले हुन्छ।
हजुर।
शिक्षालाई कमाई खाने भाँडो, लुटी खाने भाँडोबाट मुक्त गर्नुपर्छ र यसलाई सामाजिक सेवाको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने मान्यताबाट एउटा विद्यालय नक्साङ्कन गर्ने, सेवा क्षेत्र निर्धारण गर्ने र बच्चाहरूलाई यातायातमा ठुलो बच्चा, अब जस्तो भनौँ सानो बच्चालाई साँगादेखि लिएर थानकोट पुर्याउने, थानकोटाको बच्चा गोदावरी पुर्याउने, गोदावरीको बच्चा चाहिँ नि बुढा नीलकण्ठ पुर्याउने, बुढा नीलकण्ठको बच्चा साँगा पुर्याउने जुन किसिमको अहिले अपराधीकरण भइरहेको छ यसलाई तुरन्त रोक्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर। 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 हजुरले यस शिक्षामा विगत 35 वर्षदेखि देखेको र भोगाईहरू एकचोटि यहाँ आम दर्शकलाई बताइदिनु।
नै यस्तो छ, शिक्षामा हामीले सकारात्मक गतिमा धेरै काम गरेका छौँ भन्नु पर्यो। फैलावट पनि भएको छ, 35-35 हजारको स्कुलको सङ्ख्या छ भनेर भनिन्छ।
हजुर।
तर स्कुलको भौतिक संरचना भएर भएन, त्यो भित्रको आत्मा हुनु पर्यो।
हजुर।
आत्मा दिन प्रतिदिन स्कुलको जुन महत्त्व हो, स्कुलको जुन गुणवत्ता हो, स्कुलमा जे पाइन्छ भनेर जनताको विश्वास हो, त्यो विश्वास गुमिरहेको छ।
हजुर। हजुर। हजुर।
सामुदायिक विद्यालयहरू एउटा हाड र मासु नभएको कङ्गालको रूपमा त बनाउँदै बनाउँदै लगेर आत्मा पनि खोसिएको, केही पनि नभएको जर्जर जुन बनाउन खोजिएको छ, यसबाट राज्य सच्चिनुपर्छ।
हजुर।
समाजवाद उन्मुख भनेर संविधानमा भन्ने, नेकपाको कम्युनिस्टहरूको नेकपा कम्युनिस्टको नाम बेच्ने अनि शिक्षामा र स्वास्थ्यमा व्यापारीकरण गर्ने जुन किसिमको हरकत भइरहेको छ, यो हरकतलाई रोकिनुपर्छ।
हजुर। हजुर।
यदि रोकिँदैन भने नेपाली समाजले अर्को किसिमको फड्को मार्नुपर्ने हुन्छ। त्यो फड्को शिक्षामा भएको विभेदले सिर्जना गर्नेछ र यो विभेदको जुन पीडा हो, यो पीडा चाहिँ नि मलाई लाग्छ विगतको 10 वर्षे जनयुद्ध भन्ने नि, अर्थात् माओवादी र राज्य पक्षको जुन द्वन्द्व थियो, त्यो द्वन्द्वभन्दा पनि घर घरमा मानसिक रूपको जो द्वन्द्व जुन सिर्जना गरिरहेको छ शिक्षाको खाडलले।
हजुर। हजुर। हजुर।
म बोर्डिङमा पढेको, त सामुदायिक विद्यालयमा पढेको, जुन हेपिनी र सामुदायिक विद्यालयमा गएको त्यत्रो ठुलो जमातमा जुन हीनता बोध छ, म त पैसा नभएर, मेरा बाबुआमा गरिब भएर, मलाई लगानी नगरिदिएको हुनाले सामुदायिक विद्यालयमा पढ्न पर्यो भन्ने किसिमको जुन पीडा छ, त्यो पीडालाई यदि बोकेर बसिराख्ने हो भने यो मुलुकमा कहिले पनि सुख र शान्ति छाउन सक्ने छैन।
हजुर।
त्यसले गर्दा शिक्षालाई सच्याउँ भन्ने नै मेरो विशेष जोड हो।
2044 सालदेखि अहिलेसम्म आउँदा कतिको परिवर्तन भएको छ त? हजुरले कति पर्सेन्टमा परिवर्तन भएको देख्नु भएको छ?
होइन, ड्रेस लगाउने, भिडभाड, सबैलाई स्कुलमा पठाउनु पर्छ भन्ने चेतनाको विकास त भएको छ।
हजुर। हजुर।
तर त्यसको गतिमा जाँदा जाँदै के कारणले मैले निजी क्षेत्रमा पठाउँदाखेरि मेरो बच्चा राम्रो बन्यो, सामुदायिकमा पठाउँदाखेरि के के कुरामा कमजोर भयो भन्ने किसिमको बहस हुन सकेको छैन, छलफल हुन सकेको छैन।
हजुर।
सामुदायिक भनेको खत्तम हो, निजी भनेको राम्रो हो भन्ने किसिमको जुन छाप आम जनता 3 करोड नेपालीमा पुर्याइएको छ, यो दुर्भाग्य हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि धेरै परिवर्तन हुँदाहुँदै पनि धेरै नकारात्मकताको पाटोले गर्दा म चिन्तित छु।
समयको लागि धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद अवसरको लागि।
आज हामीले कुरा गऱ्यौँ ईश्वरी प्रसाद पोखरेल, उपसचिव शिक्षा मन्त्रालय अन्तर्गत हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद